नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उपेन्द्र देवकोटा। उहाँ राष्ट्रिय जागरण अभियानका संयोजक हुनुहुन्छ, त्यस्तै ख्यातिप्राप्त एउटा न्युरोसर्जन। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप डाक्टर देवकोटाको विचार यसरी थुत्ने प्रयत्न म गर्नेछु। समसामयिक विकास भएको घटनाक्रमलाई उहाँको चक्षुले कसरी हेरेको रहेछ, एउटा विश्लेषणात्मक ढङ्गको म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो विकास भएको राजनीतिक घटनाक्रमले मानिस डे टु डे आज सुल्झेला भोलि सुल्झेला भनेर भने, तर झन्झन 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 सङ्कटतर्फ मुलुक उन्मुख भएको, राष्ट्र नै कता कता विखण्डनतर्फ जान्छ कि भन्ने यस्तो दृष्टिकोण बनाउन मानिसहरू थाले कि। डाक्टर साहबको दृष्टिकोण सुनौ न, यो पछिल्लो विकास भएको घटनाक्रम उप तपाईँको नजरमा यो कस्तो अवस्थामा छ नेपाल, अनि त्यसपछि म अरू थप विषय काउन्टर रेज गर्छु, कृपया।
म त्यो सुरु गर्नुभन्दा पहिला दुईटा कुरो भनिहालौँ। पहिलो कुरो चाहिँ यो च्याट सो सुन्ने चाहिँ हाम्रा मित्रहरू, मित्र नै भन्छु, म आदर गर्छु, राजनीतिक क्षेत्रमा लाग्नुभएका साथीहरूलाई मेरो एउटा विनम्र अनुरोध के भनेदेखि लोकतन्त्रको एउटा सर्वमान्य सिद्धान्त के हो भने राजनीतिको चाहिँ सत्तामा बसेको मान्छेलाई चाहिँ सडकबाट र समाजबाट खबरदारी कसैले गरेन भने त्यो चाहिँ अधिनायकवादी हुँदै जान्छ। यो चाहिँ कस्तो हो भनेदेखि त्यसकारणले प्रतिपक्ष पनि चाहिन्छ, उहाँहरूको विरोधी विचार सुन्नु पनि उहाँहरूसँग चाहिँ त्यो हिम्मत चाहिन्छ। त्यो नभए भने लोकतन्त्र सफल हुँदैन। यो मानेमा चाहिँ म सधैँ उहाँहरूको गुणगान मात्रै गर्दिनँ, राम्रो कुरालाई राम्रो भन्छु, नराम्रो कुरालाई चाहिँ नदेखेको देखेको कुरालाई चाहिँ हामी कोट्याउने गर्छौँ। त्यसलाई यहाँहरूले चाहिँ असल स्पिरिटमा लिनुहोला भन्ने म अपेक्षा गर्छु। र यो चाहिँ एउटा सानो घटनासँग रिलेटेड छ। धेरै पहिला चाहिँ बीपी कोइरालाले कोशी सम्झौता गरेर आएपछि मनमोहनजीले भन्नुभयो अरे, मनमोहनजीसँग मेरो कुरा हुँदा उहाँले भन्नुभएको, तपाईँले किन यसो गर्नुभयो बीपी बाबु, नेपाल अलिकति तल पऱ्यो नि भन्दाखेरि बीपीले के भन्नुभयो अरे भने मनमोहनलाई, मनमोहनजी तपाईँले यो प्रश्न चाहिँ ओपनली गरिदिए भए मलाई चाहिँ भारतसँग निगोसिएट गर्न सजिलो हुन्थ्यो नि, हेर मेरो देशमा विरोध छ यसको भन्न पाउँथेँ नि। त्यस कारणले सडकबाट विरोध हुनु, प्रतिपक्षबाट विरोध हुनु भनेको सत्ता पक्षलाई चाहिँ सघाउ पुर्याउनलाई गरिन्छ। त्यस कारणले राजनीतिक नेतृत्वलाई सघाउ पुर्याउनलाई नै हामी उहाँहरूको चाहिँ टिका टिप्पणी गर्ने गर्छौँ। त्यसलाई चाहिँ असल स्पिरिटमा लिनुहोला, अन्यथा नमान्नुहोस्।
अन्यथा नमान्दा राम्रो हुन्छ, सहयोग हुन्छ शासक पक्षलाई नै।
त्यसलाई सहयोग हुन्छ, तपाईँको बार्गेनिङ पोजिसन माथि आउँछ र संविधानमा देखेका विसङ्गति हामीले कोट्याएपछि तपाईँलाई चाहिँ कति सुधार गर्न सजिलो हुन्छ, देखाउन पाइन्छ। यो साहित्यमा समालोचनाको चाहिँ भूमिका जस्तै हो। साहित्य लेखकलाई चाहिँ समालोचकले कतै कोट्याइदिएन भने लेखक राम्रो लेख्ने हुँदैन। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, समालोचकले मेरो चाहिँ घाउ कोट्याइदिन्छ, मलाई चाहिँ चिला ठाउँमा कन्याइदिन्छ। त्यस कारणले समालोचक बिनाको साहित्य जस्तो अधुरो हुन्छ, त्यस्तै प्रतिपक्ष र चाहिँ विरोध बिनाको राजनीतिक संस्थापन अधुरो हुन्छ। त्यस कारणले यो बुझेर चाहिँ मेरा अब आउने कुराहरू चाहिँ यहाँले ग्रहण गर्नुहोला। धन्यवाद।
यहाँले गजब कुरा गर्नुभयो, प्रतिपक्षको जो कुरा गर्नुभयो नि, सत्ता पक्ष त सत्ता पक्ष नै भइहाल्यो, त्यो प्रतिपक्षको भूमिका चाहिँ जुन अहिले पार्लियामेन्टमा छ नि प्रतिपक्ष, त्यसको भूमिका चाहिँ कस्तो देखिया छ डाक्टर साहब? तपाईँले प्रतिपक्षको कुरा कोट्या हुनाले मैले त्यो जोड दिन खोजे मात्रै।
होइन, प्रतिपक्षको भूमिका लाउके भए त हामीले प्रतिपक्षको भूमिका खेल्नु पर्यो बाहिर निक्लिएर। प्रतिपक्षको भूमिका चाहिँ शालीन भएन क्या। जस्तो भनौँ हिजो आफैले बनाएको चाहिँ संशोधन प्रस्ताव चाहिँ पार्लियामेन्टमा आएर चाहिँ फेरि आफू फेरि पुनर्संशोधन राख्ने, त्यसमा आफू नै कता कता चित्त नबुझे जस्तो, यो चाहिँ कता कता चाहिँ राजनीति एउटा चाहिँ परिपक्वताको चाहिँ उदाहरण देखिएन नि। त्यस कारण प्रतिपक्ष पनि एउटा चाहिँ प्रतिपक्षको निष्ठाभन्दा अलिकति बाहिर गएर चाहिँ आफ्नो दलगत स्वार्थतिर चाहिँ अल्मलिएको भनी देखिन थाल्यो नि।
त प्रजातन्त्रको सौन्दर्य भनेको नै सत्ता पक्षले गलत गर्यो भने प्रतिपक्षले औँल्याइदिने, दबाब सिर्जना गर्ने, त्यसैले हरेक सिस्टमभन्दा प्रजातन्त्र सबल राम्रो हो भनेर भनिन्छ नि। तर यहाँ प्रतिपक्ष नै अल्मल्याएर रहेछ भने त अप्ठ्यारो, त्यही कारण पो यो लोकतन्त्र अर्थात् प्रजातन्त्रमा समस्या पैदा भएर रहेछ।
त्यो मात्रै पनि होइन, मैले धेरै पहिला जब चाहिँ एउटा ठुलो सत्तारूढ र प्रतिपक्षको सरकार हुँदाखेरि त्यसपछि उहाँहरू चाहिँ एउटा राष्ट्रिय सरकार बनाऊ भन्न लाग्थ्यो, मैले त्यही बेलामा विरोध गरेको थिएँ। राष्ट्रिय सरकार भनेको त्यो एउटा लङ्गडो सरकार हो र प्रतिपक्षमा बस्नलाई चाहिँ इज्जत साथ बस्न हिम्मत गर्नु पर्यो र सत्ता र प्रतिपक्ष नभइकन प्रजातन्त्र अगाडि जाँदैन। यो चाहिँ के भने अब मार्क्सवादी साथीहरूलाई मैले भन्दाखेरि द्वन्द्वात्मक भौतिकवाद नै यही हो। द्वन्द्व चाहिन्छ, द्वन्द्वको बिचबाट चाहिँ एउटा निकास निकाल्नुपर्छ। सबै एकैतिर लाग्यो भने त द्वन्द्व नै भएन नि। त्यस कारणले यसलाई चाहिँ मार्क्सवादी साथीहरूले द्वन्द्वात्मक भौतिकवादको दृष्टिले हेर्नुहोला, प्रजातन्त्रवादी साथीहरूले चाहिँ यसलाई चाहिँ पार्लियामेन्टमा हुने चाहिँ सत्ता र प्रतिपक्षको चाहिँ एउटा चाहिँ मन्थनबाट आउने चाहिँ निकासको रूपमा लिनुहोला। र अहिले कता कता चाहिँ जनता नै प्रतिपक्षमा उभिनुपर्ने जस्तो राजनीतिक माहौल भयो भएर जनताको पक्षबाट हामी बोलिरहेका छौँ। यसलाई चाहिँ सही स्पिरिटमा ग्रहण गर्नुहोला भन्ने मेरो आधार।
तपाईँको दृष्टिकोणमा नि जुन विकास भएको घटनाक्रम छ नि, यो अब कसरी के भएर जाला त? एउटा समन भएर जाने अवस्थातर्फ उन्मुख होला कि अथवा कुनै यो, किनभने बडा अन्यलग्रस्त छ क्या जनजीवन, डे टु डे कष्टकर हुँदै गएको छ। एज अ जोकर जस्तो नेताहरू भाषण ठोकेका ठोकै छन्, मान्छे हलल्ला हाँसेका छन्, त्यस्तो अवस्था छ कि
यो अहिले नाटकको अवस्था छ। मैले अलिकति अगाडि एउटा अन्तर्वार्तामा भने यो रामलीलाको नाटक जस्तो भइरहेछ। यो रामलीलाको नाटकमा चाहिँ पात्रहरूलाई चाहिँ कता कता चाहिँ अन्त्यको विषयमा चाहिँ थाहा भए पनि अथवा चाहिँ कति पात्रहरूलाई थाहा हुँदैन होला, थाहा भए पनि त्यो डाइरेक्टरलाई थाहा हुन्छ। पात्रहरू चाहिँ त्यो नाटक चाहिँ मञ्चन गर्नु बाध्य हुन्छन्। यो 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 जे भइरहेछ यो म कता कता देख्छु बाध्यात्मकताको एउटा चाहिँ पात्रको भूमिका उहाँले निभाइरहेको जस्तो मात्रै लाग्छ मलाई।
अनि यसको के डाइरेक्टर चाहिँ अर्कै छ, अदृश्य छ?
होइन, डाइरेक्टर उहाँहरू पनि आफ्नै हिजोको विगतका गलत प्रतिबद्धताबाट चाहिँ बाँधिएको छ, त्यो पनि डाइरेक्टरको रूपमा काम गरिरहेछ, विगतका चाहिँ आफ्ना विगतले पनि काम गरिरहेछ र कतै कतै चाहिँ अब बाहिरबाट निर्देशित जस्तो पनि देखिरहेछ।
त्यो अदृश्य छ, त्यो पर्दा पछाडि छ त्यो।
त्यो त्यसमा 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 होइन, त्यसमा चाहिँ के भने अब हामीले भारतलाई मात्रै गाली गरेर हुँदैन, भारत मात्रै यहाँ शक्ति रहेन, अब चिनको पनि आफ्नो इन्ट्रेस्ट रहिरहेछ, पश्चिमाहरूको आफ्नो इन्ट्रेस्ट। त्यस कारणले विभिन्न शक्ति केन्द्रहरूले चाहिँ पर्दा पछाडिबाट चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्टको गुटहरूलाई परिचालन गरेर नाटकको मञ्च नै भइरहेछ जस्तो लाग्छ मलाई।
यो जनताबाट निर्वाचित जो तागतको कुरा गर्छौँ नि हामी जननिर्वाचित भन्नुहुन्छ नि, नेतृत्व पङ्क्तिका विभिन्न ठुला ठानिएका नेताहरूले, दलका नेताहरूले, त्यो के यो चाहिँ आफैमा त्यो निर्णायक हैसियत राख्दैन त्यसले?
होइन, यस्तो विवादित मुद्दा हुन थालेपछि जननिर्वाचित भए पनि जनताको आवाज सुन्न थाल्नुपर्छ नि। स्ट्रेट फरवर्ड कुराहरूमा उहाँहरूले डे टु डे कुरा गर्दाखेरि चाहिँ काम क्रियाकलापमा चाहिँ जननिर्वाचित भएपछि उहाँ चाहिँ फुल्ली अथोराइज हुनुहुन्छ। तर अहम मुद्दाहरूमा चाहिँ जब चाहिँ विवाद सुरु हुन्छ त्यसपछि उहाँले जनतातिर फर्केर सोध्नुपर्छ, तपाईँसँग मैले एक वर्ष अगाडि जनमत लिएको थिएँ, 4 वर्ष अगाडि लिएको थिएँ भने त्यसको आधारमा ठोक्दै जानु हुँदैन। त्यही हो अहिले भएको गल्ती। त्यसले गर्दा जनताले यो द्वन्द्वबाट चाहिँ केही निकास खोजेको छ। जस्तो भनौँ संविधान निर्माणको बेलामा
अब यसलाई कसरी निकास दिने? जस्तै भन्नुहोस् न, जनताले यिनलाई मत कास्ट गरे, एउटा प्रजातन्त्रमा लागू हुने नियम त्यही हो। यी बहुमतमा छन्, यी दाबी गर्छन् हामीलाई जनताबाट हामी रिकग्नाइज छौँ, तर फेरि रिजल्ट चाहिँ जनताको फेभरमा देखिएन, चलाउन नसकेको त्यस्तो अवस्था देखिन्छ कि अब जनताले गर्ने के त यस्तो बेलामा र नेतृत्वको ड्युटी के?
यो जनताले त आफ्नो भूमिका अत्यन्त शालीन तरिकाले निभाइरहेछ। उहाँहरूले चाहिँ निर्वाचित प्रतिनिधिहरूले गरेको कुरामा बहुसङ्ख्यक कुरामा जनताले समर्थन दिएको छ। जस्तो नाकाबन्दीको विरुद्ध सरकार उभियो जस्तो गर्यो, उभियो, त्यसलाई जनताले समर्थन दियो। तर जनताले अझै पनि अहम मुद्दामा तिमी एक्लै निर्णय नगर है भनेर जनताले आफ्नो क्वेसन मार्क पठाइरहेको, त्यो चाहिँ उहाँहरूले कता कता बुझ्नु भएन। हाम्रो जनमत पाएको भएर सबै कुरो गर्ने अधिकार छ भनेर त्यो अधिकारको सदुपयोग गर्नु भएन। म उदाहरण दिउँ, संविधान निर्माणको बेलामा तिम्रो संविधानको चाहिँ खाका तयार गर्नलाई चाहिँ मोटामोटी तयार गर्नको लागि ठिक छ, तर जनताको भविष्यसँग अत्यन्त सरोकार राख्ने, हाम्रो छोरा नातिको पालकसँगलाई सरोकार राख्ने संविधानलाई जनताको अगाडि लिएर गएर बहस गर्न उहाँ डराउनु भयो। त्यसलाई चाहिँ त्यो बहुमतलाई चाहिँ दुई किसिमले हेर्न सकिन्छ। एउटा चाहिँ गणितको बहुमत, अर्को चाहिँ भावनाको बहुमत। उहाँले चाहिँ गणितीय बहुमत चाहिँ मैले भोट लिएर आएको थिएँ भने गणितीय चाहिँ टेक्निकल बहुमत, रकमिक बहुमत भन्छु म यसलाई। रकमी बहुमतको आधारमा सही भावनाको बहुमतलाई कुल्चने प्रयत्न गर्नुभयो।
कसरी रकमी? जस्तो जनताले मत कास्ट गर्यो, देखेको त्यही हो, फेयर भयो पनि भन्ने लगभग 70% मत कास्ट भयो भनेर भनियो नि।
अब म बताउँ, जस्तो भनौँ जनताले तिमीहरूलाई भोट म बताइहालौँ। उहाँहरू जननिर्वाचित हो, त्यसमा कुनै शङ्का छैन। जननिर्वाचित के अरे प्रतिनिधिहरूले संविधान बनाउनु भयो, त्यसपछि जनतासँग सोध्ने हिम्मत गर्नु पर्थ्यो। र उहाँको जुन बहुमत हो नि, त्यो बहुमत कुन बेलामा टेस्टेड भयो भने जब उहाँहरूले 2 दिन समय दिएर जनतामा चाहिँ संविधान लिएर जानुभयो, तपाईँको के प्रतिक्रिया छ कि भनेर, हो जनता ओभरवेल्मिङली आयो, लाखौँ लाख प्रतिक्रियाहरू आयो। त्यसमध्ये केही मुद्दाहरूमा 90% भन्दा बढी चाहिँ जनताले ल है यो गर भनेर अभिमत दिएको छ। यो परिप्रेक्ष्यमा के हो भने रकमी तरिकाले कानुनको पेज पल्टाउँदा फेरि अक्षर पढ्दा फेरि उहाँको चाहिँ सांसद भएर बहुमत पाएको भए पनि त्यसलाई ओभररुल केले गर्छ भने जनताको भावनाले गर्छ। त्यो सही जनताको अभिमत चाहिँ पछाडि थियो, त्यो जुन लाखौँ के अरे संविधानको चाहिँ यो कुरा चाहिँ तिमी चाहिँ नगर, यो कुरा गर भनेर जनताको अभिमत जुन आयो नि, त्यो अभिमत सही थियो। त्यसलाई चाहिँ रकमी मतले त्यो हामीले तिमीसँग भोट लिएर आयो त्यसो भए हाम्रो चाहिँ अधिकार छ भनेर ओभररुल जुन गरियो नि, त्यही चाहिँ यो अहिलेको विषय के अरे मतलब बीजारोपण त्यहीँबाट सुरु भयो। म त्यसरी हेर्छु यसलाई।
मतलब जो जनताको जो मत बुझ्ने, राय बुझ्ने जो काम गरियो त्यो चाहिँ अ काइन्ड अफ ड्रामा जस्तो मात्रै भयो होइन।
हो,
तर त्यो जनता जसले 90% यहाँले जुन विषयलाई इङ्गित गर्न खोज्नुभयो, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ लगायतका कतिपय विषयमा जनताले त्यसरी सम्बोधन गरे भन्ने आशय हो।
त्यो मात्रै पनि होइन, त्यो मात्रै पनि होइन, अनि त्यो मात्रै पनि होइन, त्यो सानो आशय हो, सानो कुरा हो। जनताले त स्पष्ट बहुमत के दिएको छ भने तिम्रो संविधानमा पहिलाको 47 सालको संविधानभन्दा फरक तरिकाले जाने हो भने जनताले एक नम्बर हामीले प्रत्यक्ष भोट हालेको मान्छे चाहिँ राष्ट्राध्यक्ष हुनुपर्छ भनेर खोजेको छ। त्यो अत्यन्त जायज हो, किनभने यो इन्डाइरेक्ट इलेक्सनबाट गएको राष्ट्राध्यक्ष, एक्जिक्युटिभ चिफ, प्रधानमन्त्री जनताले खोजेको छैन, किनभने त्यहाँ अङ्कुश लगाउन चाहन्छ जनता। संविधान त्यो अनुसार निर्माण गर्ने हिम्मत गर्न सक्नु पर्थ्यो। त्यो अनुसार गर्ने चाहिँ उहाँसँग मनोबल पनि भएन, इनपुट पनि भएन, किनभने हामीले दक्षिणतिरको संविधान कपी गऱ्यौँ। एक नम्बर है, त्यो ठुलो गल्ती हो। आजको जमानामा पढालेखा नेपालीहरू छन्, त्यो राजा
जननिर्वाचित राष्ट्राध्यक्ष,
सोझे प्रत्यक्ष, किनभने धेरै देशमा त्यो भइसक्यो। त्यस कारणले त्यो चाहिँ भारतकै संविधान जुन 1947मा अङ्ग्रेजको संविधान कपी गरिएको थियो, भारतको चाहिँ आफ्नै चाहिँ प्रब्लमहरू थिए, त्यसलाई जतिसुकै माथि उठाउनु खोजे पनि भारतको संविधानले भारतको धुमधाम विकास गरेन। भारतभन्दा पछि चाहिँ बनाएका संविधानहरू त्योभन्दा अग्रगामी छन्। त्यसकारण भारतको संविधानलाई अलौकिक भने त्यसलाई त्यो फोटोकपी यहाँ राख्नु पनि कुनै पनि औचित्य छैन। भारतले पनि रियलाइज गरेको कुरा हो। भारतमा चाहिँ त्यत्रो चाहिँ अङ्ग्रेजको पालामा पूर्वाधार विकास भएको देश चाहिँ सिङ्गापुरभन्दा पछाडि पर्नुपर्ने हो। सिङ्गापुर त्योभन्दा धेरै पछि, 15 वर्षपछि चाहिँ 20 वर्षपछि चाहिँ अङ्ग्रेजबाट स्वतन्त्र भएको देश हो। त्यसकारणले भारतको पनि कता कता संविधान नै भारतको विकासको बाधक हो, भारतीयले नबने पनि, किनभने भारतमा डेमोक्रेसी छ तर कसलाई छ, माथिल्लो वर्गलाई छ। हामीले त्यस कारणले भारतको संविधान कपी गरेर अलौकिक संविधान बनायौँ भनेर जुन भनिरहेछौँ त्यो मलाई चाहिँ स्वीकार्य छैन। र जनताले म्यान्डेट दिएको थियो, पढालेखा मान्छेहरू छन्, प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ खोज भन्यो, त्यो पनि हामीले मानेनौँ, किनभने ढिलो भइसक्यो, 2 दिनमा पास गर्नु पनि थियो। त्यो चाहिँ नाटक हो, त्यो गर्नु हुँदैन थियो, जनताको अभिमतमाथिको खेल हो। अरू त्यसपछि त्यो सँगसँगै अरू थुप्रै कुरा, जनताले सङ्घीयताको विषयमा पनि सङ्घीयता राम्रो नराम्रो, कुन बेलामा सङ्घीयता राम्रो हुन्छ कुन बेलामा राम्रो हुँदैन, नेपाल त्यसको लागि तयार छै छैन भन्ने कुरा अर्कै डिबेटको विषय होला, त्यसमा मेरो आफ्नै भावना छन् है। जनतालाई अधिकार सम्पन्न गर्नुपर्छ भन्ने कुरा कुनै विवाद नै छैन, तर कसरी गर्ने भन्ने कुरामा चाहिँ अर्काको फोटोकपी गरेर हुँदैन। आफ्नो देश राजनीति, देशको चाहिँ परिस्थिति हेर्नुपर्छ, जनताको चाहिँ चेतनाको स्तर हेर्नुपर्छ, भौगोलिक स्थिति हेर्नुपर्छ। यो नहेरिकन फोटोकपी गरेको व्यवस्था ल्याउँदा फेरि किताब पढेर गरेको आन्दोलन जस्तो हो क्या। देशको चाहिँ राजनीतिक सामाजिक परिस्थितिको चाहिँ सही मूल्याङ्कन नगरिकन बन्दुक उठाउँदा फेरि हुने दुर्घटना जस्तो हुन्छ नि, त्यस्तै चाहिँ अर्काको संविधान फोटोकपी गर्दा हुने त्यही हो। र त्यो सँगसँगै जनताले सङ्घीयतामा पनि एउटा स्पष्ट बहुमत के अरे मत दिएको छ।
त्यो सङ्घीयताको सवालमा डाक्टर साहबको दृष्टिकोण सुनौ त के तपाईँ, किनभने मुलुक लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष यस्ता यस्ता विषय संविधान जारी भएको, यसरी जारी भएको एउटा कोर्स लिएर अगाडि बढेको जस्तो देखिन्छ, तर नतिजा ठ्याक्कै फेरि शून्य देखिन्छ कि।
होइन, किनभने अब धर्मको विषयमा मेरो व्यक्तिगत भावना के छ त्यसले काउन्ट गर्दैन।
तर यो दृष्टिकोण सुनौ न डाक्टर साहब।
धर्मको विषयमा म मेरो व्यक्तिगत धारणा चाहिँ म अत्यन्त उदारवादी मान्छे हो। र तपाईँलाई एउटा कुरो के भनिदिउँ भने मेरो परिवारमा, हामी त हिन्दू परिवारको भए पनि मेरै परिवारको एकजना सदस्य चाहिँ नेपालको क्याथोलिक चर्चको सबभन्दा ठुलो मान्छे भएर बित्नुभयो एक महिना अगाडि। त्यो हाम्रो परिवारमा धार्मिक सहिष्णुता छ, त्यहाँ सुन्ने सबै मित्रहरूले याद गर्नुहोस्। मेरो व्यक्तिगत धारणा के छ भन्ने कुरोले फरक पार्दैन, हामी उदार हो।
र भोलि चाहिँ पढे लेखेपछि सबै मान्छे उदार हुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर त्यसमा चाहिँ आस्थामा आघात नगर्ने गरेर बहुमतको कदर हुनुपर्छ भन्ने कुरा हो। धर्म पनि भन्दिनँ, आस्था भन्छु। धर्म भने त्योभन्दा ठुलो कुरा हो। हाम्रो चाहिँ के अरे एउटा भनाइ छ नि, म एउटा संस्कृतको चाहिँ कोटेसनबाटै भनौँ, आहार निद्रा भय मैथुनम च सामान्य मे तद पशुभिर नराणाम धर्मो हि तेषाम अधिको विशेष धर्मेण हीन पशुभिर समान। आहार निद्रा भय मैथुनी चारवटा कुरा चाहिँ मान्छे र पशुमा बराबर हुन्छ र पशुत्वबाट मानवत्वमा उठाउने एउटा धर्म मात्रै हो भन्छ। धर्म भने चाहिँ यो मन्दिरमा पूजा गर्ने, चर्चमा पूजा गर्ने भने होइन यसको मतलब। धर्म भने चाहिँ के भने ठिक बेठिक पहिचान गरेर चाहिँ एउटा चाहिँ विवेक, धर्म भने विवेक हो। त्यस कारणले धर्म भन्ने शब्दलाई चाहिँ त्यति हल्का फुल्का तरिकाले जुन संविधानमा प्रयोग गर्यो त्यो नै आपत्तिजनक हो। त्यो डिक्सनरी पल्टाएर धर्मनिरपेक्ष, धर्मसापेक्ष, धर्मनिरपेक्ष भन्ने शब्द त बेला युरोपमा चाहिँ चर्चले शासन गर्थ्यो कुनै बेलामा, राज्यमाथि चर्चको चाहिँ दमन हुन्थ्यो। त्यस कारणले चर्चबाट हामी मुक्त हुन चाहन्छौँ भन्ने बेलामा निकालिएको शब्द लिएर आएर हाम्रो त पशुपतिनाथको पुजारीले चाहिँ मन्दिर छान्ने गरेका थिएन। यो चाहिँ के भने हामीहरू कता कता चाहिँ फोटोकपी गर्नेतिर गयौँ क्या, आफ्नो राष्ट्रिय वास्तविकता नहेरिकन र ती फोटोकपी पनि किन के गरियो भन्ने कुरो नबुझिकन कपी गर्नु। त्यस कारणले धर्म त्योभन्दा गहन विषय हो, उदार हुनुपर्छ। आस्थाको कुरा गर्दाखेरि आफ्नो आस्था अनुसार पूजापाठ, आफ्नो चाहिँ भगवान पूजा गर्ने सबैलाई अधिकार हुनुपर्छ एब्सोल्युटली।
सनातनको हामी जो कुरा गर्छौँ
त्यसमाथि कसैलाई अप्ठ्यारो परेको ठाउँमा फुकाउनुपर्छ र त्योभन्दा चाहिँ अनावश्यक तरिकाले 10 कदम अगाडि गएर केही गर्न खोज्नु भन्नुको मतलब चाहिँ यही। र बहुमतको भावनाको त्यो धर्मको विषयमा म धेरै टची छैन। अब आउँछ तपाईँको सङ्घीयता। सङ्घीयताको विषयमा पनि हामी तयार छौँ सङ्घीय के अरे प्रान्तीय राज्य गरेर चलाएर चाहिँ शासन गर्नलाई। हाम्रो इकोनोमीले धान्छ, संरचनाहरू बनाएका छौँ। बेलायत भर्खर भर्खर चाहिँ सोच्दैछ अब सङ्घीयतामा जाने हो कि भने, किनभने स्कटल्यान्डमा छुट्टै पार्लियामेन्ट बन्यो, इङ्ल्यान्डको पार्लियामेन्ट छैन, वेस्टमिन्स्टरले डाइरेक्टली गर्छ। र त्यो अवस्थामा चाहिँ अब वेल्सलाई पनि अर्को चाहिँ पार्लियामेन्ट दिएर चाहिँ सङ्घीयतामा जाने हो कि भन्ने चाहिँ बेलायत बल्ल विचार गर्दैछ, प्रजातन्त्रको जननी। अब हाम्रो कुनै पूर्वाधार नबनेको बेलामा बाहिर गरेका छन् भनेर हामी सङ्घीय राज्यको घोषणा गऱ्यौँ। अब प्रान्तीय सरकार बनाएर हो
त्यो बाध्यात्मक अवस्थामा गरेको हो कि अथवा के त्यो यसो टेस्ट गर्न खोजे हो के त यो चाहिँ?
त्यो चाहिँ के भयो भने बाध्यात्मक अवस्थामा गरेको भन्ने मात्रै रहेन, बाध्यात्मक उहाँहरू त्यसलाई यति धेरै सिरियसली बोकेर हिँड्नु भएको छ कि जस्तो मैले अस्ति एउटा अन्तर्वार्तामा भनेको थिएँ, माओवादी मित्रहरूको 44 बुँदे आन्दोलनमा कता छ सङ्घीयता, कता छ जातीय राज्यको कुरा, ती नभएका मुद्दाहरू कता छ धर्मनिरपेक्षताको मुद्दाहरू। र उहाँहरूको आन्दोलनको जुन गुणमा कोइलीले दुईटा फुल हालिदियो, त्यो फुल कोरल्नु भयो उहाँले। त्यस्तै एमाले काङ्ग्रेसको त संविधान सभाको एजेन्डा नै थिएन, उहाँहरू चाहिँ माओवादीको एजेन्डा बोक्न पुग्नुभयो। र उहाँहरूको आत्माले भन्छ 47 सालको संविधानतिर फर्केर जाउँ, किनभने त्यसैलाई जनताले बहुमत दियो। र विगतको प्रतिबद्धताले र माओवादीसँगको सम्झौता र 12 बुँदे समझदारीले गर्दा उहाँलाई चाहिँ होइन कुनै कुनै नयाँ कुरो त थप्नै पर्छ भन्दाखेरि यो संविधान चाहिँ कता कता उँट जस्तो हुन पुगेको छ।
त कोइलीको फुललाई के कागले कोरले बच्चो, त्यो पैदा त्यस्तो भयो,
पैदा भयो। त्यो दुईटा मुद्दा चाहिँ जुन धर्मनिरपेक्षता, सङ्घीयता, यी जातीय आधारमा चाहिँ विखण्डनको चाहिँ एउटा विखण्डनकारी खालको चाहिँ भावना आइरहेछ नि, त्यो चाहिँ के भने कुनै पनि आन्दोलनको एजेन्डा थिएन, त्यो पछि थपिएको हो, फर्केर हेरौँ। र यो एजेन्डालाई नै मुख्य एजेन्डा बनाएर जनताको अगाडि गएपछि जनताले त्यो एक किसिमले रिजेक्ट गरेका कुराहरू यिनीहरू आन्दोलनको बेलामा थिएन। 18,000 मान्छेको बलिदान र चाहिँ 10औं वर्षको जनयुद्धमा कतै पनि यसलाई प्रखर रूपमा आएन नि।
त्यो इन्जेक्टेड विषय भयो। तर डाक्टर साहब एउटा बताइदिनुहोस् त, तर त्यो रूपमा जनदबाब भन्छ नि सङ्गठित रूपमा, त्यो किन सिर्जना हुन सकेन त?
त्यही त हो, यो देखिरहेछ नि जुन यो असन्तुष्टि नै त्यही हो नि, जनताले इन्क्रिमेन्टल रूपमा हेरिरहेछ क्या।
तर जनता असङ्गठित छ कि सङ्गठित जो तागतको हामी कुरा गर्छौँ, यही काङ्ग्रेस, यही कम्युनिस्ट पार्टीहरू, यिनै मधेसी, यिनै जनजाति, जे जे नाम दिउँ, यिनका पछि नै मानिस देखिन्छ कि। फेरि त्यसमा पनि यो गरिब देशमा झन् त्यो प्रलोभनको अपठित समुदायहरूको वर्चस्व भएको ठाउँमा गरिबीमा खेल्न मजाले सक्छन् शासक प्रशासकहरूले।
ओहो कस्तो राम्रो,
त्यसले गर्दा अनि जनताले कहाँबाट त्यहाँ न्याय पाउँछ त? त्यो अप्ठ्यारो अवस्था हो नि त।
होइन, जनताले त न्याय दिन्छ, कति राम्रो न्याय दियो। पहिलो संविधान सभामा उहाँहरूको चाहिँ सबै नाटक हेऱ्यो जनताले, होमवर्क गरे हेऱ्यो, होमवर्कमा केही पनि नम्बर दिने ठाउँ छैन। त्यसो नयाँ एजेन्डा बोकेर आएको माओवादीको एजेन्डासँग पूर्ण रूपले सहमत थियो जनता, केही नयाँ कुरो केही गर्छन् कि भन्यो। र पहिलो संविधान सभाको विसर्जन भएपछि दोस्रो चुनावमा कस्तो अभिमत दियो जनताले, जो जो चर्का चर्का कुरा गरेका तिनीहरू सबैलाई चुनाव हराइदियो। त्यो जनता जनार्दन होइन, चुनाव हराइदियो। र संविधान सभाको पुरानो संविधान खराब छ भने संविधान सभाको मुद्दा लिएर गएको ए माओवादीलाई चाहिँ तेस्रो चौथोमा झारिदियो, तेस्रोमा झारिदियो। अब तिमीले भनेको संविधान निर्णायक हुनेवाला छैन, हिजो दिएको थियौँ तिमीलाई हामीले। त्यो जनताको कस्तो चाहिँ बुद्धिमत्तापूर्ण अभिमत हो कि होइन? र त्यसपछि जनताले एमाले र काङ्ग्रेसलाई संविधान सभामा फेरि दुईटाको चाहिँ कम्बाइन्ड बहुमत दिएर पठायो। त्यो स्पष्ट जनादेश हो। तिम्रो चाहिँ म 47 सालको संविधानको पनि हुबहु चाहिँ पालना गर्नुपर्छ भन्ने मान्छे होइन, म चाहिँ संविधान चाहिँ कागज खोस्टो भन्ने मान्छे हो त्यो बेलामा पनि। त्यस कारणले म चाहिँ यसलाई यो नै सबभन्दा राम्रो थियो भन्नेवाला होइन। तर के भने त्यसले चाहिँ यो माओवादीले लिएका एजेन्डाभन्दा तिम्रो एजेन्डामा बढी स्टिक गर है भनेर एमाले काङ्ग्रेसलाई भन्यो नि त। तर उहाँहरूको विभिन्न प्रतिबद्धताले गर्दाखेरि जनताको बहुमत अभिमतभन्दा आफ्नो मित्रहरूसँगको चाहिँ साँठगाँठले चाहिँ बढी गएर उहाँहरू चाहिँ त्यसमा कडा रूपले उभिन सक्नु भएन। र अझै पनि व्यक्तिगत रूपमा कुरा गर्दा थुप्रै एमाले काङ्ग्रेसका मित्रहरू चाहिँ अहिले भइरहेको कुरासँग सहमत हुनुहुन्न, मलाई थाहा छ, म नाम लिएर नभनौँ। कतिलाई मैले कोठामा चाहिँ एक्लै कुरा गर्दाखेरि सङ्घीय राज्यको विषयमा तपाईँको के धारणा हो भन्दाखेरि आइहाल्यो डाक्टर साहेब, कसरी गर्ने के गर्ने भनेर अब हामीहरू त्यस कारणले तर हो, त्यस कारण यस्तो हामीले यसलाई चाहिँ विवादमा ल्याइदिएपछि बाहिर चाहिँ यसलाई चाहिँ बहसको विषय बनाइदिएपछि उहाँहरूलाई कता कता पुनर्विचार गर्नलाई चाहिँ आड दिन्छ।
इन्जेक्टेड भयो भनेर भन्छ होइन, बन्द कोठामा, बाहिर व्यक्त गर्दैनन्।
जस्तो बीपी कोइरालाले चाहिँ कोशीसँग सम्झौता गर्दाखेरि मनमोहनले चाहिँ नेपालमा बोलिदिए भए सजिलो हुन्थ्यो भने जस्तै हामीले मुद्दा उठाइदिएपछि उहाँहरूलाई पुनर्विचार गर्ने ठाउँ हुन्छ। अहिले पनि संविधानको विषयमा थुप्रै कुराहरू चाहिँ आइरहेछ। मधेसलाई सन्तुष्ट बनाउनलाई तपाईँहरूले चाहिँ संशोधनको प्रस्ताव ल्याइरहेको बेलामा संविधानका बिजाउने कुराहरू चाहिँ जनताको आवाज सुनेर अझै पनि ढिलो भएको छैन, संविधानमा परिमार्जन गर्नुहोस्, यो लेभलमा संविधानलाई जाँदा विखण्डन हुन्छ भन्ने कुरा हामीले भन्नै पर्छ।
डाक्टर साहब, म यो एङ्गलबाट अलिकति क्वेसन रेज गरौँ है। नेपाली काङ्ग्रेस बारम्बार कसरी प्रयोग भएको देखिन्छ भने 7 सालदेखि 17 सालको यसो हेर्दाखेरि 15 सालको निर्वाचनमा काङ्ग्रेसलाई 2/3 बहुमत प्राप्त थियो। 46 सालमा जब परिवर्तन भयो, फेरि 48 को निर्वाचन पश्चात फेरि काङ्ग्रेसलाई बहुमत प्राप्त भयो। फेरि यस्तो क्रम चल्दै चल्दै जाँदा अहिले फेरि लार्जेस्ट पार्टी, डाक्टर साहबले भन्नुभयो नि बारम्बार प्रयोगबाट असफल भएको, त्यसले अलिकति जनताले त्यो दुत्कार छ। तर यो हरेक पटक काङ्ग्रेस लार्जेस्ट पार्टी हुने, कुनै समय बहुमत ल्याउने, यो के कसरी भएको छ? यो चाहिँ अलिकति मेल नखा जस्तो त्यस्तो देखिन्छ कि। तर समग्रमा हेर्दा फेरि जनताले कम्युनिस्टलाई मत बहुमत कास्ट गरेको देखिन्छ। समग्र कम्युनिस्टहरू मिलाइदिनुहोस्, त्यहाँ अरू पार्टी असाध्यै कमजोर देखिन्छ। यो खालको कम्बाइन त्यस्तो बडा विचित्रको एउटा देखिया छ कि नेपालको राजनीतिमा यो कसरी सम्भव भएको, यो चाहिँ हो कि कसरी हेरिनुपर्छ यसलाई?
तर काङ्ग्रेसको समष्टिगत रूपमा चाहिँ मत चाहिँ 34% 35% माथि गएको देखिँदैन कास्टेड भोटमा। त काङ्ग्रेसको त्यो सलिड मत त्यो छ है।
त्यो पपुलिस्ट मत चाहिँ त्यो छैन, त्योभन्दा बढी
त्यसले गर्दा के भने गणितले गर्दाखेरि यो मतदानको प्रक्रियाले गर्दाखेरि बहुमत देखिए पनि 34%ले चाहिँ शासन गर्छ। अब के हो भने एउटा चाहिँ काङ्ग्रेसको चाहिँ जनाधार एउटा चाहिँ स्थिर छ, वामपन्थीहरूको के छ भने मुभ हुन्छ, त्यो कहिले माओवादीतिर जान्छ, कहिले एमालेतिर जान्छ, कहिले अन्ततिर जान्छ। र उहाँहरूले चाहिँ काङ्ग्रेसको लामो इतिहास पनि भयो, सङ्गठित भएर एकै ठाउँमा चाहिँ वामपन्थीहरूको मत समेट्न सकेको खण्डमा वामपन्थीको के अरे बहुमतको सरकार बन्ने सम्भावना छ यो देशमा।
र त्यसको लागि चाहिँ
त्यो जनताको कुन मनोविज्ञानले काम गरेको हुनसक्छ जसका कारण त्यो कम्युनिस्टलाई मत चाहिँ कास्ट गर्छ क्या? त्यो स्लोगनले मात्रै हो कि अथवा उनीहरूको जनतासँग घुलमिल गर्ने त्यो खालको एउटा संस्कार स्वभावका कारणले हो कि के कारणले त्यो चाहिँ मत कास्ट बढ्ता गर्यो क्या जनताले कम्युनिस्टलाई बढ्ता रुचाएको देखिन्छ क्या यसो हेर्दाखेरि भोटको हिसाबले हेर्दा?
त्यो दुईटा कारण, एउटा कुरो होइन उनीहरूको होइन, गरिब देशमा कम्युनिस्टहरू पपुलर हुन्छन् है, र गरिब देशमा नै हो क्रान्ति हुने। जवाहरलाल नेहरूले लेख्नु भएको छ क्या, there is very little common between prosperity and revolution. सम्पन्न देशमा क्रान्ति हुँदैन, त्यो विपन्नतासँग नै रेभोल्युसन गाँसिएको हुन्छ। रेभोल्युसन कसले गर्छ? कम्युनिस्टले गर्छ। त्यसकारण नेपाल सम्पन्न नभएसम्म, विपन्न रहेसम्म कम्युनिस्टको पक्षमा नै बहुमत हुन्छ।
भनेपछि यो त बारम्बार रहिरहने कुरा भयो।
यो ऐतिहासिक तथ्य हो।
त यो एङ्गलबाट हेर्नुहोस् त डाक्टर साहब, अनि काङ्ग्रेस यो बारम्बारको प्रयोगबाट असफल देखेको छ हरेक घटनामा, चाहे 15 सालमा 2/3 बहुमत ल्याउँदाको होस्, 48 सालपछिको होस्, अथवा यो हरेक घटनामा अहिलेकै घटनामा पनि। तर काङ्ग्रेसलाई त्यो मत किन कास्ट गर्छ फेरि जनता?
काङ्ग्रेसलाई मत दिने एउटा के छ भने कमसेकम यो कसैले अन्यथा नमान्नु होला, मैले काङ्ग्रेसको पालामा काम गरेर खाने मान्छेलाई अलिकति चाहिँ सजिलो हुन्छ। काङ्ग्रेसको सरकारको पालामा 15 सालदेखि 17 सालसम्म काङ्ग्रेसका कार्यकर्ताहरूले जुन चाहिँ जनतामाथि चाहिँ अत्यन्त व्यापक हामी पनि शान्ति र रजौटा हौँ भनेर गाउँतिर दमन गरे र 17 सालको राजा महेन्द्रको कदम चाहिँ जनताले चाहिँ दीपावली गरेर मनाए। त्यसपछि काङ्ग्रेसले पाठ पढेको छ है। काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ उद्दण्ड भएर चाहिँ जनतालाई आतङ्कित गर्दै हिँड्दैन। कता कता चाहिँ वामपन्थीहरूमा चाहिँ कार्यकर्ताहरू चाहिँ अलिकति चाहिँ जनतामाथि चन्दा आतङ्कदेखि हरेक कुरो मचाउने काम चाहिँ वामपन्थीहरूबाट धेरै हुन्छ र काङ्ग्रेसबाट गैर काङ्ग्रेसको पनि काम गरिदिने चलन छ काङ्ग्रेसको सरकार भएको बेलामा, र वामपन्थीहरूको सरकार भएको बेलामा गैर वामको काम गर्ने चलन छैन। त्यसले गर्दाखेरि काङ्ग्रेसको एउटा चाहिँ के भने
अलि जेनरस रहेछ भनौँ न, होइन?
काङ्ग्रेसको पक्षमा के छ भने गैर काङ्ग्रेस पनि ए यो आयो भने अरू चाहिँ काङ्ग्रेसलाई भोट नहाल्नेप्रति नरम छ है, आम जनताको पाटोमा अलिकति हेर्छ भनेर काङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ पक्षले चाहिँ स्वीकार गर्छ।
तर समग्रमा जे जस्तो भए पनि तर मुलुक सहज ढङ्गले यहाँका नागरिकलाई सहज ढङ्गले एज कसरी चलाउने भन्ने बारेमा अलि स्पष्ट नभएको जस्तो झन्झन समस्या थपिँदै गएको त्यस्तो अवस्था छ। अब यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त, अब गर्ने चाहिँ के त बताइदिनुहोस् त।
होइन, कुरो के छ भने राजनीति यो देशमा एउटा ठुलो गल्ती के भएको छ भने राजनीति साधन हो, साध्य होइन। साध्य चाहिँ विकास समुन्नति हो, आर्थिक समृद्धि हो साध्य। त्यो साध्यको लागि जाने बाटो एउटा चाहिँ मिन्स हो राजनीति। अब हामीले राजनीतिलाई नै साध्य बनायौँ, यो देशको भएको गल्ती नै त्यही हो नि। हामीले भयभरको ऊर्जा चाहिँ सत्तामा पुग्नलाई खर्च गऱ्यौँ। त्यो सत्तामा पुगेपछि अब जनताको आर्थिक समृद्धिको लागि के गर्ने भन्ने कुरा एजेन्डाविहीन भयौँ हामी। एकजना चाहिँ ठुलो मान्छेले मलाई धेरै वर्ष अगाडि भन्नुभएको एउटा कोट यहाँ भन्न उपयुक्त देख्छु। त्यो चाहिँ टोनी ब्लेयरको चाहिँ नेपाल हेर्ने मामलाको उहाँको चाहिँ सल्लाहकार सर जेफ्री जेम्स, उहाँले मलाई स्पष्ट एकदम चाहिँ क्रिस्पी भाषामा के भन्नुभयो भने, सटिक भन्छौँ नि हामी, के भन्नुभयो भने नेपालका हरेक राजनीतिक दल र राजनीतिक नेताको स्पष्ट धारणा चाहिँ सत्तामा पुग्नलाई मात्रै छ, सत्तामा पुगेपछि के गर्ने भन्नु उहाँ चाहिँ एकदम चाहिँ दिग्भ्रमित हुनुहुन्छ। उहाँले अङ्ग्रेजीमा भनेको शब्द के हो भने yes they have got a road map, all the political parties and the politicians have got a road map, but the road ends once they reach to power. सत्तामा पुगेपछि चाहिँ बाटो छैन। त्यसकारणले यो सत्तालाई नै हामीले साध्य बनायो। त्यसपछि सत्ता के को लागि भन्दा चाहिँ देशको आर्थिक विकास गर्नको लागि। अब भनौँ न कसरी यो देशको राजनीति सफल हुन्छ जब आर्थिक विकासको आधार भनेको के हो? जनता हो, पढे लेखेका जनताका छोराहरू, जनशक्ति हो। जुन देशको जनशक्ति चाहिँ काम गर्ने जति सबै देश बाहिर पलायन भएको छ भने हामीले कहिल्यै फर्किएर हामीले कुन सरकारले कुन बेलामा कुन राजनीतिक वृत्तले यस्तो गलत नीति लियो जसको कारणले युवा शक्ति देशबाट पलायन भइरहेछ।
तर त्यो राजनीति गर्ने अहिलेका शासकलाई त अलि राहत भयो होला, किन बिट्रे हुँदैन नि त्यसो भए चाहिँ त्यो युवा जनशक्ति पलायन भए त।
त्यस कारणले म त्यसमा आउँदैछु, म त्यसमा यो देशको सबभन्दा ठुलो समस्या भने त्यही हो। उहाँहरूलाई त धुन्दान खुसी भएको छ, किनभने देख्ने बुझ्ने मान्छे देशबाट भाग्छन्। त्यसपछि बुढापाका बाबुआमालाई चाहिँ आमा बा भनेर चाहिँ भोट लिन पाइयो, त्यसपछि आएर काठमाडौँमा शासन गर्न पाइयो र बाहिर कमाएको पैसा पठाइदिन्छन् उनीहरूले, त्यहाँबाट चाहिँ चन्दा पनि लिन पाइयो।
त्यो सिस्टम आफैमा दोषी छैन, मुलुकले खोजेको चाहिँ राजनेता एउटा फार साइड दूरदृष्टि भन्छ नि, त्यस्तो राजनेता चाहिँ अपेक्षा गरेको रहेछ।
त्यो मात्रै पनि हो, किनभने जसले चाहिँ सेक्रिफाइस गर्न सकोस् देशको लागि, आफ्नो व्यक्तिगत र चाहिँ दलगत स्वार्थ चाहिँ छोडेर अगाडि उठ्न सकोस्। र यो चाहिँ जुन मैले अहिले कोट्याएको मुद्दा चाहिँ अहम मुद्दा हो देशको। र म यो तपाईँको चाहिँ प्रोग्राम मार्फत युवा जनशक्तिलाई म के भन्न चाहन्छु भने यो देशको पीडा हेर्नुहोस्, ठुलो ठुलो मर्मको कुरा हो यो। यो देशका हाम्रा अब हामी त 60 वर्ष नआइसक्यौँ, दिदी के अरे आमा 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 दिदी दिदीहरू नभनौँ, अब हाम्रा यो देशका चाहिँ बहिनीहरूले 9 महिना बच्चालाई गर्भमा राख्नुहुन्छ र एन्टिनेटल चेकअप गर्न जान्नुहुन्छ, बच्चालाई चाहिँ कसरी राम्रो बनाउने, स्वस्थ कसरी जन्माउने भनेर सरकारले लाखौँ करोडौँ अरबौँको खर्च गरेको छ महिलालाई चाहिँ सेफ डेलिभरी गराउनको लागि। बच्चा जन्माउँछौँ, यो गरिब देशले किनेर लिएर आएको भ्याक्सिन दिएर त्यसलाई चाहिँ बचाउँछ, बाल मृत्युदर घटाउँछ, पौष्टिक आहार खुवाउँछ र सके नसकेको चाहिँ शिक्षामा चाहिँ रोजगारी शिक्षा दिन्छ, तालिम गर्छ। हो, देशको नागरिकलाई भोलिको भविष्य निर्माण गर्ने मान्छेहरूलाई तिमीले के अरे राम्रो शिक्षा दिनुपर्छ भनेर चाहिँ सब्सिडी दिन्छ, शिक्षामा लगानी गरेको छ बजेटको ठुलो रकम, हामी तालिम गर्छौँ, मेडिकल कलेज खोलेका छौँ, सरकारको बजेटबाट गएको सबभन्दा चाहिँ उच्च स्तरको चाहिँ बोर्डिङ स्कुल खोलेका छौँ बुढा नीलकण्ठमा। त्यहाँ चाहिँ नेपालको इटन भन्छौँ नि हामी, बेलायतको इटन जस्तो नेपालको इटन बनाउनु खोज्या, ठुला बडाका छोराहरू पढाउने, उच्च स्तरको अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिने। त्यस्तै त्यही कपी गरेर थुप्रै बोर्डिङ स्कुलहरू छन्, महँगो शिक्षा हासिल गर्छन्, तालिम लिन्छन्। अब हामी आशा हो यिनीहरूले नेपाल बनाउँछन् भने यिनीहरूले गएर कुन देश बनाउँछन्? पढे लेखेका मान्छेहरू चाहिँ बेलायत, अमेरिका, अस्ट्रेलिया बनाउँछन् र पढाइमा धेरै माथि नगएका र चाहिँ आफ्नो चाहिँ रगत पसिना बेच्नेहरूले गएर चाहिँ 47 डिग्रीको तापक्रममा आफ्नो चाहिँ नेपाली रगत पसिना चुहाएर चाहिँ अरब खाडी मुलुक बनाइरहेछन् भने यो टाइटलाई रिटर्न गर्नको लागि कहाँ कदम नचाल्ने सरकार जाए जसोसुकै वाद ल्याओस्, जुनसुकै वाद ल्याओस्, यो देशको विकास हुनेवाला छैन।
हाम्रो कटु सत्य त्यो छ।
कटु सत्य यो। त्यसकारणले म हृदयबाटै भन्दैछु मित्रहरू, नाटक बन्द गर्नुहोस् र युवाहरूलाई आफ्नै देशमा आकर्षित गर्ने खालको कार्यक्रमहरू ल्याउनलाई त्यसलाई कुन वाद ल्याउनुपर्छ, कुन विवाद ल्याउनुपर्छ, त्यो गर्न सक्नु भएन भने यो देशको भविष्य अन्धकारमय छ।
डाक्टर साहब एउटा बताइदिनुहोस् त, यो अहिले पछिल्लो समयमा नि नेपाल र भारत बीच गतिरोध आयो के, जसको कारणको रूपमा मधेस आन्दोलन भनेर भनिन्छ। तपाईँ एउटा अनुभवी, तपाईँ त्यस्तै अनुभव प्राप्त व्यक्ति, यो बताइदिनुहोस् त, यो मधेस आन्दोलन र नेपाल र भारत बीचको समस्या चाहिँ हो के तपाईँको दृष्टिकोणमा?
म यसलाई दुई चरणमा कुरा गर्छु। पहिला मधेस आन्दोलनको विषयमा एउटा कुरा भनिदिइहालौँ। यो मधेस आन्दोलन यो देखावटी मात्रै हो, जुन हामीले देखेको छौँ यसको चाहिँ गलत व्याख्या भइरहेछ, देखावटी भन्दा गलत व्याख्या भइरहेछ। मधेस आन्दोलन चाहिँ संविधानप्रतिको असन्तुष्टि हो, तर त्यहाँको आम जनतालाई अधिकार सम्पन्न यसले गर्नेवाला छैन। र जो मान्छेहरूले मधेस आन्दोलन बोक्नु भएको छ उहाँहरू भोलि गएर पहाडियाको प्रतिनिधि गर्ने चाहिँ संसदमा बसेका दलहरूसँग उहाँहरूको सम्झौता भएपछि त्यो बन्द हुनेवाला छ उहाँहरूको तर्फ। तर रियल मधेस आन्दोलन चाहिँ के हो भने मधेसका जनता अब उठ्दैछ, अधिकार खोज्दैछ। त्यसमा पहाडका जनता र मधेसको जनतामा केही पनि फरक छैन। मधेस पहिला उठ्यो, तर यो संविधानले पहाडका जनतालाई पनि सीमान्तकृत गरेको छ है, र मधेसका जनतालाई यो संविधानले सीमान्तकृत गरे भएर मधेसका जनता उठे। नेतृत्व चाहिँ जे भए पनि मधेसका जनताले आफ्नो उत्पीडनको विरुद्ध उठे र त्यसलाई चाहिँ पहाडिया र मधेसको बिचको झगडाको रूपमा विश्लेषण कसैले गर्छ भने यो गलत हो, त्यो विश्लेषण विखण्डनकारी हो।
त्यो सिंहदरबारको चक्षुले चाहिँ के भन्छ भने नि, मधेसका मानिसहरूले जुन मुद्दालाई उठान गरिरहेछन् यो हाम्रो मुलुकको राष्ट्रिय एकताका लागि यो खतरनाक छ भन्ने त्यस्तो दृष्टिकोण राख्छ क्या। त्यसैले अब यो अलिकति हेर्ने दृष्टिकोणमा पनि कुन रूपमा हेरिनुपर्छ? तपाईँ एउटा अभियान पनि चलाइरहनु भएको छ,
होइन, उहाँहरूले हिजो गम्भीर गल्ती त गरिसक्नु भएको छ नि। त्यो गल्ती लिएर गएर अहिले मधेसका जनता र नेतालाई मात्रै थुपार्न त पाइएन नि। उहाँले सङ्घीयता अङ्गीकार गर्छु भन्नुभन्दा पहिले यो होमवर्क गर्नुभएको थियो। एउटा चित्रबहादुर केसी मात्रै बोल्नुभयो, हामी करायौँ। म सङ्घीयताको पक्षपाती हो, तर नेपालमा अहिले सङ्घीयताको बेला भएको छैन। पहिला पूर्वाधारको विकास गरौँ, मानसिकताको विकास गरौँ, त्यसपछि जाउँ भने मैले उदाहरण दिएँ नि भने त्यो बेलामा चाहिँ त्यसलाई आँखा चिम्लाउनु भयो। अब मुतिसकेपछि दैलो देखियो, त्यसलाई चाहिँ गएर मधेसीमाथि चाहिँ आफ्नो ओमिसन हो, यो एक्ट अफ ओमिसन भन्छौँ हामी यसलाई। हिजो आफ्नो चाहिँ त्यसलाई चाहिँ छोड्नुभयो, ए थाहा पाए नपाए गर्नुभयो। अहिले आएर त्यो चाहिँ त्यो गरेको गल्तीलाई देखिसकेपछि मधेसी जनताको त्यो आश्वासन दिइसकेर चाहिँ एउटा उठिसकेको जनतालाई चाहिँ अब होइन तिमी गल्ती छौ भन्नु पाइएन नि। अब मेरो भनाइ के भने मधेसी आन्दोलनको अहिले जुन चाहिँ वार्ता भइरहेछ त्यो बाहिर त्यो चाहिँ नाटक हो भने मैले। मधेसी जनता चाहिँ सही अधिकारको लागि लडिरहेको छ, नेताहरूले सम्झौता गरे पनि मधेसी जनताले छोड्नेवाला छैन, यो चाहिँ स्पष्ट जाओस्। र मधेसी जनतासँग पहाडिया जनता पनि सँगै उभिनुपर्ने बेला आउँछ, किनभने कति समयसम्म चाहिँ जनताले भोट दिएर हराएका नेताहरूले मधेसको प्रतिनिधित्व गरेर मधेसको मुद्दा उठाउँछन्। एक नम्बर है।
यो सत्ताको भागबण्डाका लागि मात्रै अहिले भएको ड्रामा यो।
यो खालि सत्ताको लुचाचुँडीको लागि भएको र भोलि मधेसमा उहाँहरूले मागेको क्षेत्र विभाजन गरेर यसरी चाहिँ आफ्नो राज्य बनाउन खोज्नु भएको छ उहाँहरूले। हिजो राजाको राज्य हुन्थ्यो, त्यस्तै अब एउटा ठुला बडा नेताको वरिपरि चाहिँ एउटा राज्य कार्भिङ गर्न खोज्नु भएको छ नि। त्यसले जनता मधेसी जनताको हित गर्नेवाला छैन। त्यसपछि मधेसी आन्दोलन त अब सुरु भयो, अहम मुद्दा चाहिँ तपाईँ एड्रेस नगरिकन मधेसी आन्दोलन रोकिनेवाला छैन।
यो आन्दोलनलाई नि डाक्टर साहब, यो आन्दोलनलाई नि मधेस आन्दोलनको कुरा गरिरहेको मैले, यो तार चाहिँ कता कता दिल्लीसँग जोडेर हेर्ने यो चलन छ।
नेताहरूको लागि सिद्धिएला है।
यो यसलाई चाहिँ कसरी हेरिनुपर्छ?
होइन, यो चाहिँ त के भने हरेक आन्दोलनलाई दिल्लीसँग हेर्ने चलन छ, हिजो भएको पनि हो। 7 सालको आन्दोलनमा पनि दिल्लीले अहम भूमिका खेल्यो होइन, त्यो बेला त्यो नेपालभित्र सुल्झाएको होइन। त्यसपछि 46 सालको आन्दोलन तपाईँ हामीले देखेकै हो। त्यो बेलामा ठुलो नाकाबन्दी भइरहेको थियो, त्यो नाकाबन्दीको विरुद्ध जनता चाहिँ अहिले जसरी नै चुप लाएर बस्यो र अन्तिममा जनता उठ्दा फेरि व्यवस्थाको विरुद्ध उठ्यो। त्यसलाई चाहिँ ल हामीले नाकाबन्दी गरिदिया भएर तिम्रो व्यवस्था परिवर्तन भयो भनेर भारतले त्यसको चाहिँ जस लियो। र त्यो बेलामा चाहिँ भारतको नाकाबन्दी ठिक थियो भन्नेले अहिले भारतको नाकाबन्दी गलत थियो भन्नलाई चाहिँ कता कता नैतिक आधार त भएन नि। त्यस कारणले यो ऐतिहासिक रूपले हेर्दाखेरि भारतको नाकाबन्दी 7 सालमा चाहिँ त्यसलाई चाहिँ ग्लोरिफाई गरेर हेऱ्यौँ हामीले। 7 सालको आन्दोलनलाई त भारतको भूमिकालाई त ग्लोरिफाई गरेर हेऱ्यौँ। 46 सालको लागि पनि हामीले यसो बिर्सन खोजे जस्तो गरेर हेऱ्यौँ, छोटो समय ग्लोरिफाई गऱ्यौँ। त्यसपछि अनि त्यो धेरै राम्रो कुरा होइन, विदेशी हस्तक्षेप आएको भन्नु हुँदैन भनेर त्यसलाई चाहिँ लुकायौँ हामीले। र अहिले चाहिँ त्यसलाई चाहिँ हामी ए भारतीय हस्तक्षेप चाहिँ खराब हो भनेर यो चाहिँ क्रमिक विकास भइरहेछ। यसले चाहिँ के भने भारतले नेपालतिर हेर्ने दृष्टि फरक गर्नुपर्छ भन्ने पनि सङ्केत गरिरहेछ। 7 सालमा पढाइ लेखेका मान्छे धेरै थिएन, सचेत मान्छे धेरै थिएनन्, त्यो बेलामा त्यो चल्यो। अब 27 सालको ब्लकेटमा चाहिँ विरोध गर्ने विद्यार्थीहरू कम थिए, किनभने त्यो बेलामा संस्थापना पनि भारतसँग डराउँथ्यो। पञ्चायतकाल भयो, राजा महेन्द्रको पालामा पनि भारत विरोधी एउटा शब्द निक्लिएन 27 सालको ब्लकेटमा। त्यो बेलामा चाहिँ विरोध गर्ने चाहिँ अलिकति वाम विद्यार्थीहरू थिए। नेवी सङ्घले पनि त्यसलाई चाहिँ भारतको ब्लकेटलाई चाहिँ को विरुद्ध बोलेन, अलिअलि मिल्यो भने साथीभाइलाई ढुङ्गा नै हान्यो बरु। त्यसपछि आएर अलिकति वामपन्थीहरूले विरोध गरे। अब 46 सालमा त देखिहाल्नु तपाईँ हामीले भोगेकै कुरा हो। र अहिले आएर त्यसलाई चाहिँ गलत थियो भन्नु चाहिँ अब आम नेपालीले बुझ्न थाल्यो। यसरी विकास हुँदाखेरि भारतले नेपालतिर हेर्ने दृष्टिमा परिवर्तन ल्याउनुपर्छ र नेपालले पनि भारततिर हेर्ने दृष्टिमा परिवर्तन ल्याउनुपर्छ भन्ने कुरो चाहिँ टड्कारो हुन्छ। यो परिप्रेक्ष्यमा एउटा कुरो भनिहालौँ, नेपाल भारतको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरामा म चाहिँ बेला अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीले भन्नुभएको एउटा कोटबाट चाहिँ सुरु गर्छु।
कृपया।
उहाँले के भन्नुभएको छ भने आफ्नो छिमेकी राष्ट्रको विषयमा जोन एफ केनेडीले 1960s भन्नुभएको कुरा, Geography has made us neighbors, history has made us friends.
Economics makes us partners and necessity makes us allies. यी चारवटा कुराले यसरी बाँधिदिएका हामीहरू, those whom God has so closely bound together, let no man try to separate them. भने भगवानले, इतिहासले, geography has made India and Nepal neighbors. त्यो भूगोल छुट्याउन सक्दैनौँ हामी।
प्रकृति प्रदत्त
हामी जतिसुकै चाहे पनि मलेसिया अथवा थाइल्यान्ड इन्डियाभन्दा नजिक हो भन्न सक्दैनौँ, किनभने इन्डिया हाम्रो next. So geography has made us neighbors. Our history, culture, if I may say religion, has made us more than friends. दाजुभाइ नै बनाएको छ। We are brothers. Our history, culture and religion has made us brothers. Our future economic necessity, अब हामीले आर्थिक वृद्धि गर्ने हो भने that should make us partners, not somebody who gives, not somebody who takes. यहाँनिर हो नेपालको प्रब्लम। नेपाल भारतसँग चाहिँ इकोनोमिक डेभलपमेन्टको पार्टनर हुनुहुन्छ। We want to be partners, shareholders, not sign a treaty and write it off. That's where India and Nepal will have to redefine our historic relation.
हामीले त्यो कन्भिन्स गर्न नसकेको, हामीले त्यो पक्षलाई
म आउँदैछु त्यसमा। इकोनोमिक्स, अब necessity, what is the necessity? Necessity means living peacefully, security. Security concern of Nepal, security concern of India makes us allies, Mitra Rashtra. Why India is worried about Nepal going somewhere? Because India is worried about its security. त्यति हुँदा हुँदै पनि बम पड्किरहेछ, हवाई अड्डामा चाहिँ मिलिटेन्टहरूले एट्याक गरेर भने इन्डियाको security concern is genuine. We have to be sensitive about it. Similarly, नेपालको security, Nepal security concern is also genuine. It might be inappropriate for me to raise this question here, but माओवादी आन्दोलनको बेलामा पनि त भारतले चाहिँ डिप्लोमेटिकल्ली चाहिँ मित्र राष्ट्रको व्यवहार गरेको होइन हो। त्यो आन्दोलनलाई चाहिँ हामीले एकदम ग्लोरिफाई गरेर हेरे पनि धेरै जसो त इन्डियाको भूमिबाट भएको हो नि। त्यसरी नेपालको भूमि चाहिँ भारतको विरुद्धमा हामीले प्रयोग हुन दिनु हुँदैन, दिएको छैन अहिलेसम्म। बरु यदा कदा भारतको भूमि नेपालमा प्रयोग भएको छ नेपालको इतिहासमा।
इतिहासमा त्यस्तो देखिया छ है,
त्यसलाई चाहिँ के भने टेरोरिजम र फ्रिडम फाइटरको डेफिनेसनमा नजाउँ म, let me not go into that. कुनै बेलाको टेरोरिस्ट फ्रिडम फाइटर हुन्छ पछि गएर भने त्यसलाई चाहिँ समयले पुष्टि गर्छ।
समयले पुष्टि गर्दो रहेछ होइन।
हिजो चाहिँ के भने माओवादीलाई टेरोरिस्ट घोषणा गर्दा फेरि इन्डियाले एन्डोर्स गरेकै हो, तर माओवादीको संरक्षण पनि त इन्डियाले गरे हो नि। त्यस्तै के इन्डियाको सेपरेटिस्ट मुभमेन्टको मान्छेहरूलाई नेपालमा संरक्षण हुँदैन, भारतले खप्छ, भारतले सहँदैन। यो डिप्लोमेटिकली हामीले भन्न सकेनौँ क्या,
यसमा हामी दोषी रह्यौँ, कन्भिन्स गर्न सकेनौँ, हाम्रो नेतृत्वले त्यो रूपमा बुझाउने प्रयत्न गरेन।
होइन हामीले होइन, तर के भने हामी दमित छौँ, we are subdued. यो चाहिँ डिप्लोमेटिकली भारतलाई भन्न सक्नुपर्छ। Look here, the India Nepal relationship will have to be taken at a different level. As I again say, repeat, geography has made us neighbors, history, culture, religion has made us more than brothers. Economic necessity and future, economic growth should make us partners in economic growth. किनेर दिने होइन, we have to be partners in economic. It's a very meaningful statement. And yours and ours security concern should make us allies, not fight. That's how the relationship between Nepal and India should be defined in the coming years. यो चाहिँ
डाक्टर साहब, म अब कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा बिट मार्ने विषय मात्रै मैले सोधेँ है त। यो समग्रमा जसरी हामीले कुरा गऱ्यौँ नि, मुलुक यसरी गएको छ, जनता पीडित छन्, त समग्रमा भन्नुपर्दा यसको निकास चाहिँ के इन सर्टमा मात्रै बताइदिनुहोस्। म कार्यक्रममा ठ्याक्क अन्तिम प्रश्न।
अब भारतसँगको कुरामा म सिद्ध्याइदिएर भने, त्यसो भएर भारतसँगको सम्बन्धको विषयमा धरातलीय यथार्थता यही हो। योभन्दा मिलिटेन्ट भएर पनि काम छैन, योभन्दा तल झरेर चाहिँ निहुरेर पनि काम छैन।
ढाड कुप्रिन्छ धेरै न्याउरिँदा।
यति यही हो। यी चारवटा कुरामा म जोन एफ केनेडीले ले डाउन गरेर उहाँको छिमेकीसँगको सम्बन्धको विषयमा भन्नुभएको कुरामा यसको आधारमा भारतसँगको विशेष सम्बन्ध हामीले पुष्टि गर्दै जानुपर्छ।
र अबको निकास भनेको जनताले चित्त नबुझाएका कुराहरूमा संविधानमा तपाईले पुनर्विचार गर्नुहोस्, संशोधन गर्नुहोस्, पुनर्लेखन गर्नुहोस्।
त्यो नगरे
त्यो नगरे हुँदी जनताले आफ्नै किसिमले निकास लिन्छ।
यो हामी कहिलेसम्म यो निकासको आशा गरौँ त बताइदिनुहोस् तपाईँ इन सर्टमा।
यो समय नदिउँ म, यो क्रोनिक, यो चाहिँ के भने दीर्घकालीन हुँदै जान्छ। र कहिले पनि के भने जनता हार्दैन। हामीहरूलाई त के भनेदेखि हरेक 6 महिना 1 वर्षमा नयाँ पढालेखा नेपालीहरू तयार हुँदैछन्। उनीहरूले यो ननसेन्स स्वीकार गर्दैन क्या। मैले अहिले भने युवा शक्ति यो देशमा उठिसक्यो। तपाईँले कुन देशको इतिहासमा 20 वर्षसम्म चाहिँ राजनीति खेल चलखेलमा बिताउन पाइन्छ? राजा महाराजाले पनि 5 वर्ष डेलिभरी दिएनन् भने सत्ताबाट उठ्छन् भने यो अहिलेको वर्तमान राजनीतिक संरचनाले डेलिभरी नदिएको 20-25 वर्ष भइसक्यो यो देशमा। 47 सालको परिवर्तनपछि अलिकति डेलिभरी भयो, त्यसपछि त सत्ताको चाहिँ खेलमै सत्तामा जाने पछार्ने कुस्तीमै गएपछि
राजनीति तरल छ, हामी केही समय प्रतीक्षा गरौँ, जनताले आफै बाटो तय गर्छ, अन्यथा होइन यो म्यानेज गर्न सकेनन् भने
जनताले आफू बाटो गर्छ। त्यो यो छोर ओल्पाको चाहिँ ताल फुटेर निक्लिए जसरी जनताले निकास खोज्छ, त्यो जनताको निकास चाहिँ राम्रो हुन्छ। फेरि अर्को कुरो एउटा कुरो म के भनौँ भने विखण्डनको, देशको विखण्डनको चाहिँ एउटा डर देखाएर जनतालाई गलत दिशामा नलैजानुहोस्। म यो अन्तिममा अनुरोध के गर्छु भने हाम्रो मधेसका दाजुभाइहरू देशको इन्टिग्रिटी प्रति चाहिँ हामी जत्तिकै संवेदनशील हुनुहुन्छ, हामीभन्दा बढी संवेदनशील हुनुहुन्छ, त्यसमा शङ्का नगर्नुहोस्।
शङ्का नगरौँ। डाक्टर
र मधेसीहरूको प्रतिनिधि भएर चाहिँ आउने नेताहरू र पहाडियाको प्रतिनिधि भएर जाने नेताहरू तपाईँहरूको मिलिमतोमा मधेसी र पहाडिया जनताहरूको भविष्य र भाग्य निर्णय गर्न सक्नुहुन्न तपाईँहरूले। त्योभन्दा गहन तरिकाले हेर्नुहोस्। र भारतको सम्बन्ध चाहिँ आफ्नो अनुकूल चाहिँ अपव्याख्या व्याख्या गरेर चाहिँ कहिले राष्ट्रियता कहिले झर्रो राष्ट्रियता भनेर पनि त्यसमा पनि नाच्ने काम नगर्नुहोस्। भारतीय सँगको सम्बन्धमा चाहिँ धरातलमा टेकेर गर्नुहोस्, वास्तविकतामा टेकेर गर्नुहोस्, निहुरेर पनि नगर्नुहोस्, बिलिजरेन्ट भएर पनि नगर्नुहोस्।
साहब धन्यवाद कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उपेन्द्र देवकोटा, वरिष्ठ चिकित्सक, एउटा न्युरोसर्जन, राष्ट्रिय जागरण अभियानको एउटा संयोजक पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।